नमस्ते सबैलाई, सड्के सलाम पनि भन्छु है। खासै राम्रो त छैन म नि होइन, तर के जन्मिएछु जन्मिनु पनि भगवान्ले लीला दिएकै हुन् है। अरू केही कसैलाई भन्न केही छैन। सन्तोषम परम सुखम, त्यहाँभन्दा धेरै जान्दिनँ, धेरै नबोलौँ। त्यस्तै छ। म अहिले स्याङ्जाको गल्याङमा छु। हाम्रो गल्याङ धेरै डेभलप भइसकेको छ, नेताहरूले चाहिँ गराएका छन्, ठुल्ठुला बिल्डिङहरू बनाइसकेका छन् भने अब म स्याङ्जाको गल्याङबाट म जाँदैछु मेरो आफ्नो घरतर्फ। गल्याङको चाहिँ डिस्टेन्स, गल्याङमा पुरा मेट्रो चल्छ, सुन्नु हौ, यसरी मेट्रो चल्छ गल्याङबाट मिर्मी जाने यो चाहिँ मेट्रो स्टेसन है। धेरै परिवर्तन भइसकेको छ, धेरै विकास भइसकेको छ। अरू पनि देखाउँछु म। अब मेरो चाहिँ स्याङ्जाको गल्याङबाट मिर्मी जानका लागि मेट्रो आइसकेको छ पछाडिबाट। अब मेट्रो चढेर जाने हो मिर्मी। मिर्मी मुनि काली थुनेको भन्ने गीत छ नि, म मिर्मीको ड्यामसहित तपाईँहरूलाई आज पुरा देखाउँछु। झल्को नमानिकन हेर्नु होला भिडियो, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। स्याङ्जाली हजुर झुट बोल्न जान्दिनँ, खाँटी भएको कुरा हो भन्ने है त। घन्टी बजाउँदै घन्टी बजाउँदै आइसक्यो, घन्टी बजाउँदै आइसक्यो है। अब यहाँबाट खुसा चढ्ने हो। हेर्नुहोस् है, गल्याङबाट चाहिँ मिर्मी जानलाई सिल्भर क्लास रे, यसमा बसेर यसरी उभिएर हामी चाहिँ यात्रा गर्छौँ। कसले भन्छ स्याङ्जा विकास भएन भनेर, स्याङ्जामा पुरा यस्तो मेट्रो रेल चल्छ, चेतना भए सबै। यसमा चाहिँ मच्छर छिर्छ भनेर अनि यस्तो जाली लगाएको अरे। ल हेर्नुहोस्, यो सबै यो गल्याङ जाने गाडीहरू हिँडेका हुन्, हामी चाहिँ मिर्मी हिँडेको। यस्तो छ हेर्नुहोस्, स्याङ्जाको विकास भनेको यसरी हुन्छ। स्याङ्जालीले गफ लगाउँछ, लगाउँदै लगाउँदैन, भएको कुरा फ्याट्टै भन्छ। ल हेर्नुहोस्, आकाश बाटो काट्नलाई मान्छेलाई आकाशबाट ए गाडी भन्छ, मोटरबाट रोडबाट चाहिँ गाडी हिँड्ने रोडमा, त्यही रोडमा चाहिँ मेट्रो कुद्छ। ल हेर्नुहोस्, स्याङ्जा गल्याङ मिर्मी, ल हेर्नु कति विकास भएको छ। म अहिले देवीथानबाट पनि क्रस गरिसकेको छु। भिडियो अलि लामो भयो होला। म चाहिँ स्याङ्जाको गल्याङबाट मिर्मी आइसकेँ। यसरी कार्ड पञ्च पञ्च गर्छु अनि यसरी बाहिर निस्किन्छु। हेर्नुहोस्, धेरै विकास भयो स्याङ्जा त। अब म चाहिँ मिर्मी आइसकेँ है। दायाँ बायाँ के के देख्नु भएको छ। ल हेर्नुहोस्, मिर्मीमा पनि ठुल्ठुला घर छन्, ठुल्ठुला घरहरू बनिरहेको छन्, डेभलप भइसकेको छ मिर्मी। स्याङ्जाली झुट कहिल्यै बोल्दैन। यहाँ अब यो चाहिँ यो कारीकोट जाने हो मेट्रो। म चाहिँ गल्याङबाट अहिले मिर्मी आइसकेको छु। अब मिर्मीको ड्याम साइड देखाउँदैछु तपाईँहरूलाई। अलिकति भिडियो लामो भयो होला, सायद यो घामको कारणले पनि अलिकति भिडियो क्लियर नआएको हुनसक्छ, र थोरै लामो भिडियो भए पनि अन्तिमसम्म हेरिदिनु भएको छ, सबैलाई हृदयदेखि आभार हेर्न चाहन्छु। म अहिले ड्याम साइड जाँदैछु। ड्याममा, हाम्रो ड्याममा कस्ता चल्छन्, मिर्मीमा के के छ डेभलप, के के भइसक्यो होइन। स्याङ्जा त खाने नै हो नि, स्याङ्जा त धेरै अगाडि गइसक्यो। झारेमारे जस्तो जिल्लाहरू जस्तो हुँदै होइन नि। हामी स्याङ्जाली भने स्याङ्जाली नै हो क्या। ल गाइज हेर्नुहोस्, म चाहिँ अहिले स्याङ्जाको मिर्मीको ड्याममा आएको छु। मिर्मीमा नि काली थुनेको अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको होइन। अलिकति घामले चाहिँ मान्छे नराम्रो देखाउन सक्छ, तर खासमा चाहिँ म खाँटी मान्छे, राम्रो मान्छे हो। जसले जे भने नि उहाँ पर पर चाहिँ हाम्रो चाहिँ स्टिमरहरू चल्छ, डुङ्गाहरू चल्छ, बोटहरू चल्छ, धेरै चाहिँ विकास भएको। स्याङ्जालीको सङ्गत गरेर हिँड्नुहोस्, तपाईँहरूलाई कहिल्यै पनि अप्ठ्यारो पर्दैन। स्याङ्जा पुरा विकास भइसकेको छ। बाहिरी जिल्लाहरूबाट स्याङ्जामा चाहिँ घर बनाउने, स्याङ्जामा चाहिँ जग्गा जमिन जोड्ने, स्याङ्जालीहरूसँग चाहिँ सङ्गत गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ सबैमा चाहिँ चलिरहेछ। यदि तपाईँहरू कोही छुट्नु भएको छ भने स्याङ्जालीसँग सङ्गत गरिहाल्नु है। भिडियो अलि लामो पनि भयो होला, भिडियो लामो भए पनि हेर्नु होला। ल अब के भन्नु, अब स्याङ्जामा चाहिँ मान्छेले परिवर्तन, मान्छे स्याङ्जा विकास भएन भने होइन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मिर्मी, उहाँबाट चाहिँ आउँदैछ, त्यो सेतीबेणी शिलाबाट आइरहेको चाहिँ बोट हो। यहाँबाट चाहिँ सेतीबेणी शिला जानलाई सर्र जानलाई छ। ल सबैले भिडियो हेर्नुभयो, सबैले अन्तिमसम्म साथ दिनुभयो, सबैलाई धन्यवाद। Thank you. Video लामो भयो, झर्को नमान्नु है।